कोरोना भाइरसको महामारी बढिरहेका बेला यसबाट नेपालीहरू पनि धेरै प्रभावित भइरहेका छन्। अझ पछिल्लो समय सरकारले कोरोनाको परीक्षणदेखि उपचारसम्म निशुल्क गर्न नसकिएको बताएपछि जनतामा झन थप त्रास देखिन्छ। यहीबीच सरकारले मौलिक हकमा नै राखेको शिक्षा र स्वास्थ्य आधारभूत कुराहरू भए तापनि यसबाट सरकार पन्छिएको जस्तो देखिन्छ। यी विषय संविधानमा अट्यो, तर व्यवहारमा किन सरकारले पालना गर्न सकिरहेको छैन? यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग संविधानविद प्रोफेसर डाक्टर सूर्य ढुंगेल हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
पछिल्लो समय जसरी कोरोना भाइरसको महामारीबाट हामी सबै प्रभावित भइरहेका छौँ, अझ नेपालको सन्दर्भमा कुरा गर्दा शिक्षा र स्वास्थ्यलाई आधारभूत मौलिक हकमा राखेर यो राज्यको दायित्वभित्र पर्छ भनियो, तर यसको परीक्षणदेखि उपचारसम्म सरकारले निःशुल्क गर्न नसक्ने भनेर हात उठाएको अवस्था छ। यसले के सङ्केत गर्छ? सरकार गर्न सक्दैन कि चाहँदैन?
अब यो दुईटा कुरा छ यसमा। हेर्नुहोस्, एउटा कुरा त के भने सरकारको जनताप्रतिको प्रतिबद्धता, यो चाहिँ के छ भने जुन कमिटमेन्ट जनताहरूलाई रिलिफ गर्ने, यो त यी कुराहरू संविधानमा लेखिरहनु पर्दैन थियो। संविधानमा नलेखे पनि यस्तो महामारी आउँदाखेरि सरकारले आफ्ना सबै कुराहरू त्यागेर जनताको हितको लागि, जनताको सुरक्षाको लागि, जनताको स्वास्थ्य संरक्षणको लागि स्वतः गर्नुपर्ने यी विषय हुन्। अब यो के छ भने सबै कन्ट्रीमा संविधानमा लेख्या हुँदैन। हाम्रो कुरा चाहिँ के भयो भने हामीहरूको उसमा संविधानमा लेखे पनि नगर्ने प्रवृत्ति भएको पोलिटिकल पार्टी र नेताहरू छन्। त्यस कारणले उनीहरूले संविधान बनाउँदाखेरि, निर्माण गर्दाखेरि लेखियो, तर संविधान बनाइसकेपछि आफू गभर्मेन्टमा आइसकेपछि त्यो संविधान पल्टाएर नहेर्ने प्रवृत्तिका नेताहरू छन् हामीहरूको। अझ कम्युनिस्ट पार्टीको गभर्मेन्ट छ अहिले, हेर्नुहोस् है, तपाईँको यद्यपि संविधान कम्युनिस्टको संविधान होइन, डेमोक्रेटिक संविधान हो, तर पार्टी गभर्मेन्टमा त पार्टी कम्युनिस्ट पार्टी छ। उनीहरूको कमिटमेन्ट त के भने तलका मान्छेलाई उठाउने, उनीहरूलाई सेवा गर्ने, सेवामूलक हुनुपर्नेमा उनीहरू झन् यो के भने कम्युनिस्टिक भन्दा पनि क्यापिटलिस्ट, ओभर क्यापिटलिस्टिक र फ्यासिस्ट प्याटर्नमा उन्मुख हुन थालेको देखिन्छ। त्यस कारणले यो संविधानमा उल्लेख भए तापनि संविधानलाई मिच्ने प्रवृत्ति र संविधानमा उल्लेख भएका कुराहरूलाई नमान्ने प्रवृत्तिले गर्दाखेरि तपाईँको के छ भने जसले संविधान बनायो, जसले हामी संविधानप्रति विश्वास गर्दछौँ र जनता वास्तवमा तपाईँको यति चिन्तित र अल्मलिएका छन्। अब यत्रो दुई तिहाईको सरकार छ, कमिटमेन्ट गरेछन्, मौखिक कमिटमेन्ट छ। मलाई लाग्दछ यस्तो गभर्मेन्टले त अन्य कुनै पनि मुलुकमा हामीहरूको जस्तो या नर्मल सिचुएसनमा भए त गभर्मेन्टले त तुरुन्तै तपाईँको राजीनामा दिएर हिँड्नुपर्ने स्थिति आउँथ्यो। अपोजिसन त्यस्तै पऱ्यो हेर्नुहोस् फेरि।
अदालतले शुल्क नलिनु भनेर आदेश जारी गर्यो, सरकार त्यो उल्टाउनका लागि प्रयत्न गर्छ, अर्को निवेदन दिन्छ। हो, यसले चाहिँ के सङ्केत गर्छ? यहाँलाई यसले चाहिँ कसरी बुझ्नु भएको छ?
यो एउटा अनौठो हाम्रो यो डेमोक्रेटिक कन्स्टिट्युसन भएको र सिस्टम भएको प्रणाली भएको मुलुकमा के हुन्छ भने अदालतले गरेको निर्णयलाई एक्जिक्युट गर्ने जिम्मेवारी सरकारको हुन्छ। एटर्नी जेनरल अफिसको पनि के छ भने कोर्टले गरेको निर्णयलाई इम्प्लिमेन्ट गराउन उनीहरूले एडिसनल जिम्मेवारी बोक्नुपर्छ। अब यहाँ के भएको छ भने सरकार स्वयंले एटर्नी जेनरल अफिस मार्फत त्यो निर्णयलाई चाहिँ के छ भने उल्टाउनको लागि त्यो निर्णयलाई हामी त्यो जुन सरकारले जुन कोर्टले जुन निर्णय गर्यो त्यो निःशुल्क सेवा प्रदान गर्नुपर्छ भन्ने जुन निर्णय गरेको छ त्यसमाथि पुनरावेदन गर्नुको अर्थ चाहिँ के हो भने यो एटर्नी जेनरल अफिसले पनि र सरकारले पनि कोर्टको निर्णय हामी मान्दैनौँ भन्ने किसिमको यो जुन सङ्केत गरेको छ यो डेमोक्रेटिक सिस्टम, रुल अफ लको सिस्टमको टोटल प्रतिकूल हो। यो
अदालतले नलिनु भनेको छ, सरकारले फेरि अपिल गर्दा फेरि पनि नलिनु भनेको छ, सरकार लिन हामी उपचार पैसा नलिकन गर्न सक्दैनौँ भनेर बसेको अवस्था छ। अब अगाडि के होला? सरकारका त्यस्ता अरू केही विकल्प हुन्छन्?
अब यसको दुईटा परिणाम हुन्छ। यसले के हुन्छ भने कुनै पनि सिस्टममा गभर्मेन्टले जब संविधान अनुसार फङ्सन गर्न छाड्दछ, अदालतका इन्स्टिट्युसनहरूको मर्यादा जब उल्लङ्घन गर्न थाल्दछ, अनि यसको चाहिँ के हुन्छ भने या त अरू पोलिटिकल पार्टीहरूले पनि सबले एक भएर यसको प्रतिकार गर्नुपर्छ, यसको उल्लेख गर्नुपर्छ यसलाई। र यदि त्यसले पनि काम गरेन भने यो के हुन्छ भने अन्ततोगत्वा के हुन्छ भने हामीले या कुनै पनि सिस्टममा मान्छे साइलेन्ट छ, जनता बोल्दैन, जनताले केही गर्दैन भन्नुको अर्थ के हुन्छ भने भोलि विस्फोट हुनसक्छ। यो चाहिँ के मैले यो सङ्केतहरू के देखिरहेको छु भने यदि यस किसिमको प्रवृत्ति गभर्मेन्टको संविधान बेच्ने, कोर्टको आदेश नमान्ने, कोर्टको आदेशलाई अपहेलना गर्ने किसिमको प्रवृत्ति बढ्दै गयो अनि अपोजिसन कमजोर हुँदै गयो। आफूले गरेको निर्णय, आफ्नो पार्टीको निर्णय म मान्दिनँ भनेर हाम्रो प्रधानमन्त्रीले भन्दै हिँड्नुहुन्छ। भनेपछि जुन सिस्टमको जुन देशको अगुवाले नै म नियम पालन गर्दिनँ, संविधान मान्दिनँ, त आफूले गरेको निर्णय म पालन गर्दिनँ भनेपछि अनि तपाईँको के छ भने यो देश कुन डिरेक्सनमा जान्छ, मैले यही किसिमको प्रवृत्ति बढ्दै गयो भने भोलि जनता स्ट्रिटमा उभिन सक्छ, तपाईँको यो भोलि फेरि ब्लास्ट हुनसक्छ, हामीले अर्को संविधानको फेरि परिकल्पना गर्नुपर्ने हुनसक्छ। यो सिस्टमले, यो पार्टीले काम गरेन, यो नेतृत्वले काम गरेन, अब यस्तै रह्यो भने त धेरै दिन टिक्दैन।
यो कतिपय प्रावधानहरू हामीले राखेका छौँ नि जुन व्यवहारमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। यो चाहिँ संविधान बनाउने बेला नै राज्यको साधन स्रोत वा त्यो अवस्था अलिकति हामीले मूल्याङ्कन नगरिकन लेख्यौँ कि यो त्यसको पनि केही प्रभाव हो?
यसमा चाहिँ मलाई नबुझेर राखेको चाहिँ होइन, यो है बुझेर त बुझेरै राखेको हो। किनभने यो हामीले जुन शिक्षा स्वास्थ्य सम्बन्धी जुन हामीले प्रोग्रामहरू राखेका छौँ त्यो तपाईँको मिनिमम सर्भिस प्रोभाइड गर्ने र तपाईँको सोसलिस्ट प्रोग्रामको एउटा यो पार्ट अफ the programme आउँछ। यो यसलाई चाहिँ तपाईँको चाहिँ हाम्रो ह्युमन राइट्स कन्टेक्स्टमा चाहिँ इन्टरनेसनल ह्युमन राइट्स ल चाहिँ सोसियो इकोनोमिक जस्टिसको लागि दुई किसिमको हुन्छ। एउटा पोलिटिकल राइट्सहरूमा चाहिँ तत्काल कोर्टले गर, यसो गर, यसो नगर भन्छ, गभर्मेन्टलाई उसले आदेश दिन्छ यो गर्नु हुँदैन भनेर उसलाई उ गर्न सक्दछ। यो इकोनोमिक सोसल जस्टिस सम्बन्धी अधिकार, इकोनोमिक अधिकारलाई चाहिँ जस्तो म हस्पिटल बनाउँछु भन्यो भने हस्पिटल एक दिन बन्दैन नि, डक्टरलाई लिएर तपाईँको के छ भने टेन्ट गारेर केही दिन इन्टरिम सर्भिस दिएर अरू प्रोभाइड हामी बनाउँदै जान्छु भनेर त सही छ। अब हस्पिटल निर्माण गर्नु पऱ्यो भने त it takes time. त्यसलाई हामीले के भन्छ भने यो इकोनोमिक सोसियो इकोनोमिक प्रोग्राम यसलाई यस्ता अधिकारहरूलाई चाहिँ प्रोग्रेसिभ राइट भनिन्छ इन्टरनेसनल्ली। त्यो प्रोग्रेसिभ राइटलाई केही समय निश्चितै लाग्छ। तर के देखिनु पर्दछ भने गभर्मेन्टले, सरकारले हाम्रो त्यो इच्छा अनुसारको काम गर्दैछ, तयारी गर्दैछ। तपाईँको इन्टरनेटमा ठुला ठुला मेसिनहरू ल्याउनुपर्छ हस्पिटलमा राख्नको लागि, त्यो मेसिनहरू ल्याउनको लागि अर्डर गर्नुपर्छ, टाइम आउँछ, लाग्छ। तर यहाँ के हुन्छ भने जस्तो कोरोनाको कन्टेस्टमा तत्काल तपाईँको के छ भने हामी चाइनाबाट मगाउँछौँ भनेर केहीलाई उ गरियो, एउटा संस्थालाई तपाईँको एउटा कर्पोरेट बडीलाई तपाईँको त्यो करप्सन भयो भनेर तपाईँको गभर्मेन्टभित्रबाट पनि बाहिरबाट पनि भएपछि त्यसलाई क्यान्सल गर्नु पऱ्यो।
हो हो
अनि फेरि आर्मीलाई दिने भन्यो, अब आर्मीले लिने यो विषयवस्तु हो कि होइन, आर्मीको क्षमता छ कि छैन भनेर फेरि दियो। भनेपछि के छ भने यसमा के देखिन्छ भने चाहिँ न गभर्मेन्टले एक्सपर्टहरूसँग कम्प्लिट कन्सल्टेसनबाट कुनै प्रोग्राम बनाउँछ, न लङ टर्म प्रोग्राम हुन्छ, न सर्ट टर्म प्रोग्राम हुन्छ। एउटा अनि न के भने एउटा इन्टरनेसनल अरू कन्ट्रीहरूले अहिले यही कोरोनाको इस्युलाई लिएर केही कन्ट्रीहरूले तपाईँको विश्वासै नगर्ने किसिमसँग यसलाई ह्यान्डल गरेका छन्। न्युजिल्यान्डले हेर्नुहोस्, जापानले हेर्नुहोस्, साउथ कोरियाले हेर्नुहोस्, यी सिङ्गापुरले हेर्नुहोस्, इभन लाओसले र चाइनाले हेर्नुहोस्। त्यसबाट हामीले लेसन पनि लिन सकेनौँ हाम्रो गभर्मेन्टले। त्यसले के देखिन्छ भने गभर्मेन्टलाई यो इस्युलाई, यो विपदलाई, यो विपद हामीले जुन हामी कन्स्टिट्युसनले प्रोभिजन, फन्डामेन्टलको राइट्सको प्रोभिजनमा प्रवेश गर्नै पर्दैन। यो त के हुन्छ भने या जनताको सेवा गर्नुपर्ने मिनिमम। अहिले त के छ भने झन् फेडरल सिस्टमले त हरेक तहको गभर्मेन्टलाई यी सम्पूर्ण मौलिक अधिकारहरू इम्प्लिमेन्टेसन गर्नुपर्ने उनीहरूलाई दायित्व तोकेको छ। अब त्यो लोकल गभर्मेन्ट र जुन मेसिनरीलाई पनि गभर्मेन्टले सपोर्ट गरेर मोबिलाइज गर्न सकेका छैन, जबकि आफ्नै पार्टीको छ एउटा बाहेक। भन्दाखेरि यसले के देखिन्छ भने एउटा त के भने गभर्मेन्टको लिडरसिपमा भिजन नभएको देखिन्छ, त्यो टिमवर्क नगर्ने प्रवृत्ति देखिन्छ र पोलिटिकल पार्टीले जब कन्सोलिडेट गरेर जनताको सेवा गरेर हामीले भोलि इलेक्सनमा पनि जानुपर्छ भने जुन जनतामाथिको विश्वास इलेक्ट्रल प्रोसेस र गभर्मेन्ट प्रोसेसमा जुन अहिले संविधानले परिकल्पना गरेको छ त्यसबाट बिर्सिएर जुन अर्को अर्को बाटो हिँडेको छ, यसले त के गर्छ भने एक्सिडेन्ट त ल्याउँछ। यो पनि एउटा एक्सिडेन्टै हो।
सिचुएसनमा गुज्रिएको छ। यी कुराहरू चाहिँ अलिकति हामीले धेरै अपेक्षा गरेका यी विषयहरू कति व्यापारीकरणतर्फ हाबी भएर यस्तो अवस्था आएको हो कि लक्ष्य चाहिँ हामी समाजवादको छ, सामान्य लोक कल्याणकारी कामहरू पनि गर्न नसकेको अवस्था त्यो भएर आएको हो कि?
यो चाहिँ के हो भने यो अहिले तपाईँ गभर्मेन्ट मेसिनरी नन गभर्नेन्स भन्छ यसलाई। तपाईँको हामीले भन्दाखेरि चाहिँ के भन्छ भने गभर्मेन्ट यी तपाईँको छिमेकीमा हामीले ठुलो इन्डियामा मान्छे पनि लाखौँ मान्छे मरिसके, तर तपाईँको मोदीले अब उसले अब गभर्मेन्टले एउटा स्पिच दियो भने म फेब्रुअरीसम्ममा प्रत्येक नागरिकमा म तपाईँको औषधि पुऱ्याउँछु र हामीले यसको के छ भने भ्याक्सिन तयार गरेर हामी ल्याउँछौँ र हामी चाहिँ के भने यो किसिमसँग म काम गर्छु भनेर उसले मेसेज दिएपछि जनताहरूले विश्वास गरेका छन्। उनीहरूको फेडरल सिस्टममा आफ्नो आफ्नो गभर्मेन्ट भए पनि एउटा लिडरसिप देखाएको छ, मान्छे उ गरेका छन्। अर्कोतिर यही किसिमको सोसलिस्ट सिस्टम चाइनामा छ, त्यसले त मिराकलै गरेको छ, त्यो हाम्रो लागि उदाहरण ती छ। अरू त अरू लाओस जस्तो कन्ट्री तपाईँको सानो एउटा कन्ट्री नेपाल जस्तो भने तपाईँको भन्दा पनि कम इकोनोमिक भएको कन्ट्रीले चाइनासँग कोलाबोरेट गरेर सम्बन्ध गरेर उनीहरूले यसमाथिको ह्यान्डल गरिसक्यो। हेर्नुहोस्, तपाईँको न्युजिल्यान्डले मिराकल गरेको छ, अस्ट्रेलिया जस्तो ठुलो उसले पनि तपाईँको उसमा एउटा न्यू साउथ वेल्समा उनीहरूको एक किसिमको प्रब्लम थियो तपाईँको, तर मेलबर्नमा यति सङ्क्रमित भयो त्यहाँ उनीहरूले तपाईँको त्यसलाई तपाईँको घेरेर उनीहरूले त्यसमा चाहिँ पुरा स्टेटले नै त्यसलाई फोकस गरेर त्यसलाई कन्ट्रोल गरिसक्यो।
ह्यान्डल गर्दैछ।
भनेपछि जहाँ गभर्मेन्टको कमिटमेन्ट हुन्छ, जहाँ गभर्मेन्टले मेसिनरी त्यहाँ युज गर्दछ, जहाँ गभर्मेन्टले आफ्नो सम्पूर्ण रिसोर्सेसहरू, अहिले तपाईँको रिसोर्स अहिले लु भन्नुहोस् यो बेलामा लु भन्नु यो हाम्रो आउनुभयो, हाम्रो विदेशी मित्रहरू आउनुभएको छ, गेस्ट आउनुभएको छ, त्यो हामीले स्वागत गर्नुपर्छ। तर त्यो ल्याउने बेला हो कि नै हो यो सङ्क्रमणको बेलामा? त्यो तपाईँ एक 6 महिनापछि त्यो तपाईँ त्यो हामीहरू त्यो रिवार्ड गर्न सक्दैनौँ र।
दर्जनी चिन्हको
भनेपछि हामीहरूको जुन यत्रो मिलिट्रीको त्यो 90,000को जुन फोर्स छ परेको बेला उनीहरूलाई हामी बाहिर ल्याउँछौँ। हाम्रो सेक्युरिटीको फोर्सहरू चाहिँ यहाँ त अहिले त प्रत्येक मान्छेको सेक्युरिटी, यहाँको हेल्थ सेक्युरिटी, एजुकेसनल सेक्युरिटी, तपाईँको मान्छेको लाइफको यहाँ तपाईँको यहाँ भोलि बाँच्छ छ कि बाँचिँदैन भन्ने मान्छेलाई घर घरमा तपाईँको यहाँ सङ्क्रमित भइसक्यो।
भन्ने अवस्था छ। हो,
अब यो बेलामा स्टेटको सम्पूर्ण फोकस यसमा छ र अनि स्टेटले गर्दाखेरि जनतालाई ल हामीले यति कोसिस गरेका छौँ, पोलिटिकल पार्टीले पनि यति सहयोग गर्नु पऱ्यो, जनताहरूले पनि यति तपाईँहरू पनि गर्नुहोस् भन्यो भने जनता खुसी साथ नै सहयोग गर्न तयार छन्। तर के छ भने गभर्मेन्टमा न त्यो तत्परता देखियो, न पोलिटिकल पार्टिजहरूमा देखियो, न अपोजिसनमै देखियो।
लिडरसिप पनि। यो व्यापारीकरणको अलिकति कुरा गर्दाखेरि चाहिँ हामी निजीतिर गयो भने चाहिँ वा निजीलाई अलिकति प्रोत्साहन गरेनौँ भने फेरि तपाईँको उदारीकरणको प्रश्न उठ्छ होइन? निजीलाई प्रोत्साहन गर्न थाल्यो भने सरकारी संयन्त्रहरू फितलो बन्छन्। यो खालको यस्तो कतिपय आधारभूत कुराहरू शिक्षा स्वास्थ्य कुराहरूमा चाहिँ सबै कुरा स्टेटले ओन गर्यो भने अलिकति सल्युसन बेस आउँछ कि
अब यो चाहिँ तपाईँको के छ भने यो क्राइसिसको बेलामा हामीले यो निजीकरणको सिद्धान्तिक जुन पक्ष छ, निजीकरणको प्रिन्सिपल त के हो भने हामीले नर्मल सिचुएसनमा देश विकास कसरी गर्ने, कुन कुरा चाहिँ प्राइभेट सेक्टरमा दिने हो, कुन कुरा ठुला ठुला कुराको चाहिँ पब्लिक सेक्टरले कसरी ह्यान्डल गर्ने हो, अब प्राइभेट सेक्टरमा एजुकेसनमा कुन लेभलसम्म दिने हो, अनि कुन किसिमको एजुकेसनलाई चाहिँ तपाईँको स्टेटले फङ्सन गरेर आफैले नै इक्जाम्पल प्रवेश गर्ने, त्यो चाहिँ के नर्मल टाइममा गर्नुपर्ने काम स्टेटले यो क्राइसिसको बेलामा त जुन क्राइसिसको विषयवस्तु छ स्टेटले सम्पूर्ण रिसोर्स त्यसैलाई फोकस गरेर जनताको सुरक्षामा ध्यान दिनुपर्ने बेलामा अहिले तपाईँले व्यापारीकरणको भन्नुभयो, अहिले व्यापारीकरणको बेलामा जस्तो मल ल्याउन सकेका छैन। उदाहरणको लागि म सिम्पल भन्छु, प्राइम मिनिस्टरले बङ्गलादेशमा गएर लोन यति 50,000 कति उसको चाहिँ मल लोनमा दे भन्नुभयो, उसले नाइ भन्छ, त्यो लज्जास्पद कुरा भएन। एउटा प्राइम मिनिस्टरले पब्लिकली अर्को देशको प्राइम मिनिस्टरसँग मल दे भनेर भन्दाखेरि म दिन्न, त किनेर लैजा प्राइभेट सेक्टरबाट भनेर भन्दाखेरि हाम्रो देशलाई के भने अलिकति पनि लज्जास्पद कुरा हो कि होइन?
भनेको
हाम्रो त यो के भने कुरा चाहिँ हामी यहाँ लिपुलेकको कुरा गर्छौँ र ठुला ठुला तपाईँको हामीले यत्रो एक भोइसले तपाईँको सम्पूर्ण पार्टी र जनताले तपाईँको त्यो आफ्नो टेरिटोरियल कुरामा त एक त एकरूपता त देखाए, एकमत उ त देखायो नि। तर अब हाम्रो यहाँ चाहिँ के छ भने त्यो व्यापारिक कुरामा तपाईँले भन्नुभयो, म खालि यति व्यापारिक कुरामा चाहिँ के भन्छु भने यो हाम्रो व्यापारिक यो बेलामा पनि करप्सन जस्तो रेमडेसिभिर ऊ ल्याउनको लागि गभर्मेन्टले पर्मिट गर्यो, त्यसको एउटा भाइलको 4,000 रुपियाँ पनि पर्दैन है।
लाइभलीहुडसँग हो। औषधिको
नर्मल हिजो तपाईँको बीपी कोइराला इन्स्टिट्युटमा म त आजै मात्र पनि हिजो तपाईँको भेन्टिलेटरमा राख्नुपर्ने स्थिति आउनुभन्दा अगाडिको एउटा तपाईँको केसमा उ गर्दाखेरि त्यहाँ ब्ल्याक लेभल ब्ल्याकमा पाइयो, 12,000मा मैले पाएँ भनेर हामीलाई खबर गर्यो। अनि विराटनगरमा गयो भने चाहिँ 9,000मा एउटा म इन्स्ट्यान्स मात्रै देख्छु।
3-4 टाइम्स बढी छ।
यहाँ भनेपछि व्यापारीकरणमा पनि के छ भने निजीकरण व्यापारीकरण यस्तो क्राइसिसमा त सबै जुन जुन व्यापारीले यो क्राइसिसको बेलामा उचित मूल्यमा अलिकति महँगै परे पनि जुन सप्लाई गर्न सक्छन् त्यसलाई बरु गभर्मेन्टले सब्सिडाइज गर्नुपर्छ। तर यो मौकामा औषधिमा पनि करप्सन गर्ने, पैसा कमाउन जाउ गर्ने, यो बेलामा पनि के भन्छ भने औषधि जस्तो उसमा बेसिक कुरामा पनि तपाईँको के छ भने व्यापारीकरणले व्यापारले र कृषिको अहिले कृषिलाई प्रायोरिटी दिने भनेको छ उयोहरूको बेलामा, किनभने बाहिरबाट मान्छे लाखौँ मान्छे आयो, उनीहरूले जब पाइरहेको छैन, उनीहरूलाई तपाईँको प्रमोट गर्नको लागि प्राइभेट सेक्टरमा प्राइम मिनिस्टरको निजी प्रोग्राम भनेको छ, तर पैसा कसलाई बाँडेको छ, त्यसको के उपयोग भयो के छैन, दुरुपयोग, रिसोर्सको दुरुपयोग गर्ने, तपाईँको के छ भने इन्स्टिट्युसनलाई विश्वास नगर्ने। अहिले गभर्मेन्टले जुन भन्नु सबभन्दा बढी अहिलेको एकातिर प्राइभेट हस्पिटलहरू केहीले लुट पनि गरेका छन् भने केहीले त्यहाँका डक्टरहरूले, त्यहाँका नर्सेसहरूले यस्तो रिस्क लिएर सर्भिस दिइरहेछन्।
कन्ट्रिब्युट पनि गरेका छन्।
तपाईँको मैले सुनिरहेको छु, तपाईँको एउटा हस्पिटलको उसमा तपाईँको 50जना नर्सहरू सबैजना सङ्क्रमित भइसकेका छन्। तर अलिकति तपाईँको यसकै एउटा हस्पिटल, वीर हस्पिटलकै त्यहाँबाट तपाईँकै अहिले पनि कुरा गर्नु त एउटा एकाउन्टेन्ट मर्नुभयो त्यहाँ, हेर्नुहोस् तपाईँको त्यो गभर्मेन्टले त्यसलाई ट्रिटमेन्टको कुनै सहयोग गरेन। भनेपछि अब यो हाम्रो देशमा चाहिँ के छ भने अहिलेको जुन व्यापारीकरणमा पनि यो क्राइसिसमा त त्यो सर्भिस गर्ने हो, व्यापार गर्ने होइन। यसमा त के भने सेवा गर्ने, अनि गभर्मेन्टले इन्स्योर के गर्नुपर्छ भने यो त क्रिमिनलाइजेसन हुन्छ कि यो हामीले भन्दाखेरि के भने यो क्रिमिनलाइजेसन अफ सिस्टम हो। तपाईँको गभर्नेन्स भनेको यो क्रिमिनल वेबाट तपाईँको यसलाई प्रमोट गर्ने, यसको जुन हामी गर्दा एकदम हामी रङ डिरेक्सनमा हिँडेको छौँ। यो दुःखदायी कुरा हो, किनभने हामीले इलेक्ट गरेको गभर्मेन्ट हो, भोलि फेरि हामीले इलेक्ट गर्दाखेरि फेरि भोट दिनुपर्छ। तर यो जुन क्राइसिसमा हामीलाई के छ भने गभर्मेन्टले सहयोग गरेर क्राइसिसबाट उन्मुक्त गर्छ भन्ने जनतालाई विश्वास भएन कि गभर्मेन्टले चाहिँ क्राइसिस बढायो भन्ने जुन कुरा भइरहेछ, यो चाहिँ के भने ज्यादै दुःखदायी कुरा हो।
जे कुराहरू हामीले लेख्नै नपर्ने कुरा, जनताका कतिपय आधारभूत कुरा पुरा गर्नुपर्ने कुरा संविधानमै हामीले लिपिबद्ध गरेका छौँ, तर त्यही कुरा नै पालना गर्न नसकिने त्यस्तो अवस्थाको पक्ष चाहिँ मेजर हामीले इन्डिकेसन त्यसको चाहिँ यो लेखिएको गरिएका प्रतिबद्धताप्रति इमान्दार भएनौँ भन्ने होइन।
अब यो चाहिँ तपाईँ डिजअनेस्टी इन गभर्नेन्स जुन छ नि, एउटा हाम्रो गभर्नेन्समा यो जुन संविधानमा मैले अहिले तपाईँलाई पनि भनेको के भने संविधानमा यी लेख्नुपर्ने विषयवस्तु नै थिएनन्, लेखिएको छ। तपाईँको सोसल सर्भिसको कुराहरू, तपाईँको यो हामी एजुकेसनका कुराहरू, इक्वल उसको कुराहरू, हामी सोसल जस्टिसका कुराहरू, अझ तपाईँको के छ भने छुवाछुतका कुराहरू, बालबालिकाको सेवाका कुराहरू, महिलाहरूको तपाईँको प्रजनन सम्बन्धी कुराहरू, स्वास्थ्य सम्बन्धी सबै कुराहरू हामीले फन्डामेन्टल राइट भनेका छौँ, जसलाई चाहिँ इन्फोर्सेबल राइट छ त्यसलाई हामीले फेरि के भने कानुन बनाएर फेरि इन्फोर्स गर्नको लागि जुन गरेका छौँ, त्यो कमिटमेन्ट चाहिँ के छ भने यो रुल अफ ल पनि नमान्ने किसिमको, त्यसलाई इन्फोर्स गर्न नसक्ने गभर्नेन्स जुन गभर्मेन्टको जुन ऊ छ, यो चाहिँ के छ भने यसले चाहिँ हाम्रो देशको कुनै पनि कन्स्टिट्युसन, कुनै पनि सिस्टम फङ्सन गर्दैन। अब यो चाहिँ के छ भने अहिले यसको अल्टरनेटिभ के त भन्ने प्रश्न आउँछ यो है। अल्टरनेटिभ के छ भने जनताले कति दिन वेट गर्ने भनौँ न। अब यो कोरोनाको लागि वेट गर्छु भन्दाखेरि त त्यो वेट गरेर इलेक्सनमा आएर अर्को गभर्मेन्ट बनाउन्जेलसम्म हामी कति मरिसकेका हुन्छ होइन।
ज्यानै नरहने अवस्था आउनेछ।
अब यो सेन्सिटिभिटीलाई बिर्सेर आज तपाईँ नै कुरा गर्नुभएको छ, यहीँ तपाईँको यो मल्लिका टारमा तपाईँको एउटा पार्टीको एउटा फ्याक्सनको इलेक्सन भेटघाट हुँदैछ, अर्को दिन तपाईँको खुमलटारमा हुन्छ, अर्को दिन तपाईँको यहाँ हाम्रो प्राइम मिनिस्टरको क्वार्टरमा हुन्छ। अहिले एउटै गभर्मेन्टको एउटै पार्टीका विभिन्न ग्रुपहरूले आफ्नो झगडा गर्ने बेला हो यो। नेपाली काङ्ग्रेसको रामचन्द्र र शेरबहादुरजीको गुटको बेलामा यो झगडा गर्ने बेला हो यो। तपाईँ यो चाहिँ के छ भने इभन मधेसी पार्टीहरूको पनि त्यही हालत छ हेर्नुहोस्। अब यो स्थितिमा पोलिटिकल पार्टी भोलि क्वेसन उठ्छ, पोलिटिकल पार्टी नै ठिक थिएन कि देशलाई, पार्टीलाई, यो तपाईँ इन्स्टिट्युसनलाई मोबिलाइज गर्ने र सर्भिस गर्ने भनेको यो फेडरल सिस्टमलाई पनि हामीले मल्टी पार्टी सिस्टम भनेका छौँ। पोलिटिकल पार्टी, त्यसका नेता र तपाईँको के छ भने हामीहरूको त्यसलाई सघाउ पुर्याउने जति पनि हामीका अरू थप इन्स्टिट्युसन इन्क्लुडिङ व्यापारिक इन्स्टिट्युसनहरू, तपाईँको के भन्छ व्यापारिक इन्स्टिट्युसनलाई अलिकति पनि गभर्मेन्टले यो क्राइसिसको बेलामा तिमीहरूले के छ भने व्यापारमा चाहिँ के भने शुद्धता यदि व्यवस्था शुद्धताको मेन्टेन गर्न सकेनौ भने भोलि तिमीहरूलाई हामी पेनलाइज गर्छौँ भनेर 5वटा व्यापारीलाई पेनलाइज गरेर उ गऱ्यो भने कसले गर्छ यहाँ जान्छ नि।
एउटा मेसेज जान्थ्यो नि त।
त्यो नगरिकन प्रेसलाई रेस्ट्रिक्ट गर्ने होइन। अब यो भन्नुहोस् न, अहिले केही दिनदेखि देखिरहेको छु तपाईँको यो इभन टेलिभिजनमा पनि तपाईँको यो प्रशासनको लागि केही रेस्ट्रिक्सनहरू इम्पोज गर्यो, त्यो उ गरिरहेछ है। अब यी सबै कुराहरूमा चाहिँ के देखिरहेको छ भने हाम्रो सिस्टम यो बेलामा क्राइसिस आएको छ। क्राइसिसले गभर्मेन्टको इफेक्टिभनेस र त्यसको उपादेयता क्राइसिसमा टेस्ट हुन्छ। कुनै मान्छे लिडरसिप पनि क्राइसिसमा टेस्ट हुन्छ। क्राइसिसमा एउटा आफ्नो डेलिभर गर्न नसक्ने, नेतृत्व देखाउन नसक्ने सरकार होस् जोसुकै होस्, त्यसलाई चाहिँ के छ भने जतिसुकै पावरफुल भए पनि त्यो भोलि पछारिन्छ। त्यो के भने आज म पावरफुल छ भने कुनै पनि नेताले, कुनै पनि पार्टीले त्यो के भने एउटा अहम र घमण्ड गरेर हिँड्नुपर्ने छैन। भोलि जनताले तिनीहरूलाई या तपाईँको पाठ सिकाउँछ। यद्यपि दुःख के भने त्यो पाठ सिकाउनको लागि कति जनता मर्ने हुन् त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर सूर्य ढुंगेल। क्यामेरामा विनोद कोजु र हरिशरण तिमल्सिनाका साथमा नवराज पाण्डे, काठमाडौँ।